म आज यहाँहरूलाई यो जानकारी गराउन गएको छु कि रोल्पाको एकदमै पर्यटकीय स्थल, चर्चित पर्यटकीय स्थल जलजला मन्दिरमा जानको लागि यो दुईवटा बाटो देख्न सक्नुहुन्छ तपाईँले, एउटा जेलबाङ जाने बाटो र एउटा चाहिँ उवा जाने बाटो हो यो। यदि तपाईँ चाहिँ जलजला जान चाहनुहुन्छ भने दुईवटा विकल्प छन्, यो दुईवटा बाटाहरू छन्। यो तल्लो बाटोबाट चाहिँ उवा हुँदै यो जयमा कसलाई त्यसरी उवा हुँदै उवाको सलाबबाट एक घन्टामा चाहिँ त्यहाँ जलजला पुग्न सक्नुहुन्छ भने यो जेलबाङ जाने बाटो उपल्लो बाटो चाहिँ यो जेलबाङ गएर जेलबाङमा तपाईँले आफ्नो गाडी राखेर त्यहाँबाट एकदमै कम्तीमा नै 5 घन्टाको उकालो चढेपछि मात्र तपाईँ चाहिँ जेलबाङ अब जलजला पुग्न सक्नुहुन्छ। त्यसैले यहाँलाई हामी जानकारी गराउन चाहन्छु कि हामी आज यो टिम चाहिँ जलजला गइरहेको छ, हामी चाहिँ यो बाटो जाँदैछौँ। अब तपाईँहरू यो बाटो जान सक्नुहुन्छ। धन्यवाद। गाडी आएर भन्नु। फेरि पनि नमस्कार। हामी जलजलाको यात्रामा छौँ। योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेका छौँ। हामी यो यात्राको क्रममा सुनछरी गाउँपालिकाको जयमा कसलाको डाँडा, यो केङनाथ डाँडा भनिन्छ, यो नजिकै आउने क्रममा हामीले यो विद्युत प्रसारण लाइनको यो एउटा पोल चाहिँ भाँचिएको देखेका छौँ, देख्यौँ। हामीलाई थाहा छ यो प्रसारण लाइनमा एकदमै ठुलो भोल्ट मात्राको करेन्ट अथवा 33,000 भोल्टको करेन्ट चाहिँ सप्लाई हुन्छ भन्ने हामी सुनेका छौँ। सायद त्यही हुनुपर्छ। अनि हामीले यो पोल व्यवस्थापनको लागि नयाँ पोल पनि निर्माण भइसकेको छ, तर चाहिँ यसले यो तारलाई चाहिँ यथाशीघ्र यो विद्युत प्राधिकरण रोल्पाले चाहिँ यथाशीघ्र चाहिँ यो तारलाई यसमा व्यवस्थापन गरे, यसमा व्यवस्थापन गरेपछि यसबाट हुन सक्ने सम्भावित दुर्घटनाहरू चाँडै नै समस्या समाधान हुने थियो भन्ने लाग्छ। हामी यो किन देखायौँ भनेपछि यो पनि एउटा सार्वजनिक चासोको विषय हो, किनभने यसलाई समयमा व्यवस्थापन गरिएन भने यसबाट हुन सक्ने विभिन्न किसिमका धन जनको क्षति हुनसक्छ। त्यसो भएको हुनाले हामी चाँडै नै यो नेपाल विद्युत प्राधिकरणको रोल्पा शाखाले चाहिँ समयमै यसको व्यवस्थापन गरोस्, हामी यही चाहना राख्दछौँ। धन्यवाद। सुन्दर गाउँ बस्ती फगाम, म मेरो बस्ती मेरो घर पनि त्यही, हामी दुवैजनाको घर चाहिँ यही हो। अब हामी आज यहाँ घर यहीँ भए पनि हामी बसाइ सुलिचोर भएको हुनाले हामी तिनजना, हाम्रो आदरणीय ओमप्रकाश दाई, म, उहाँ भीमप्रकाशजी, म चाहिँ हामी
जलजलाको यात्रामा छौँ।
यात्रामा छौँ। जहाँसम्म चाहिँ हाम्रो यात्रा चाहिँ भगवान्ले सफल पारिदिउन्, जलजलाको बराह देवताले चाहिँ सफल पारिदिउन्। हामी तिनैजनाको चाहिँ हाम्रो क्यामेरा पर्सन ओमप्रकाश कुँवर, म हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष, हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फगामको विद्यालय समितिको आदरणीय अध्यक्ष, अनि म चाहिँ शिक्षक, हाम्रो तिनैजनाको चाहिँ यात्रा सफल पारिदिउन् भगवान्ले जलजलाको बराह देवताले। धन्यवाद।
नमस्कार दर्शक श्रोताहरूमा, म चाहिँ भीमबहादुर पुन मगर, सुनछरी गाउँपालिका वडा नम्बर 6 म स्थायी मेरो बसोबास हो। अस्थायी म सुलिचौरमै बस्छु, व्यवसाय सानो व्यवसाय गरेर। आज हामी चाहिँ यो जलजलाको यात्रामा छौँ। हामी यही जलजलाको यात्राको क्रममा यो हामी जेलबाङ प्रवेश गर्दैछौँ। यानि कि यो जेलबाङ र फगाम जयमा कसला वडा नम्बर 6 5 को चाहिँ अब सिमाना पनि पर्दछ। यसै क्रममा हामी चाहिँ यो 10 वर्ष जनयुद्धमा चाहिँ शहीद हुनुभएको शहीदहरूको सम्झनामा यो राज्यको तर्फबाट 63जना र विद्रोही पक्षबाट 10जना गरी समग्र रूपमा जम्मा जम्मी 73 जनाको चाहिँ शहीदहरूको सम्झनामा चाहिँ यो गेट चाहिँ शहीद गेट निर्माण चाहिँ गरिएको रहेछ 2073 सालमा। सम्भवतः हामीलाई एउटा गौरवान्वित एउटा अनुभूति पनि हुन्छ शहीदहरूको सम्झनामा यो शहीद गेट चाहिँ बनाएको देख्दा। सायद यो राज्यले पनि यसको चाहिँ संरक्षण र प्रबन्धन गर्नुपर्दछ भन्ने चाहिँ म मेरो व्यक्तिगत मेरो जिज्ञासा र एउटा सुझावको रूपमा म राज्यलाई पनि यस्तै 10 वर्ष जनयुद्धका तमाम राज्य पक्षबाट र विद्रोही पक्षबाट भएका शहीदहरूको सम्झनामा चाहिँ बनाउनु पर्दछ र यसको सम्झनामा कहीँ न कहीँ एउटा उहाँ शहीदहरूलाई चाहिँ सम्झनाको एउटा रूपमा अथवा उहाँहरूको नाममा चाहिँ यसलाई चाहिँ स्थापित गर्नुपर्दछ भन्ने म चाहिँ मान्यता चाहिँ राख्दछु। आज हामी यो जलजलाको यात्रामा हामीले यो देख्न चाहिँ पायौँ। स्वाभाविक हिसाबले हाम्रो यो शहीदहरूको एउटा सम्झनामा नै यो गेट चाहिँ निर्माण गरिएको रहेछ। यो हुन त योभन्दा पहिला पनि हामीले यो देख्ने गर्दथ्यौँ, त्यही पनि हामीले यो थोरै चाहिँ सामाजिक सञ्जालमा हामीले यसलाई चाहिँ थोरै प्रचार प्रसार चाहिँ गर्दा उपयुक्त होला भनेर चाहिँ आज आफ्नो थोरै चाहिँ मत र आफ्नो जिज्ञासा पोख्न चाहेको हो। धन्यवाद, नमस्कार। लिनुहोस् म फेरि।
नमस्कार, नमस्कार, नमस्कार। ऊ मैले त्यस्तो गाउँमा भनेको हाल्नुपर्छ यार, मान्छे हो त्यो।
माथि त्यो
त्यो यति मात्रै त्यो जङ्गलको उता गाउँ गाउँ छैन।
धन्यवाद। ठिक छ नि सर? यसको सब्जी कति राम्रो हुन्छ हैन?
आमामामा, कट्ट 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 भान्जी जलजला गरेर आयो।
आम्बो
हजुर
आहो आमामामामामामामामा
पूजा नगर्ने भोलि
गुड
आमामामा।
Good good.
अँ बहिनी, भाउजू
कहिले जानुभयो तपाईँहरू?
हामी त त्यसो घुम्न गएको क्या।
कहिले हिजो?
किन हिजो नबसेको? आज बसेपछि हुन्थ्यो नि त।
अनि पूर्णिमा त भोलि हो त, किन आज आउनु
उता
भोलिसम्म बस्नुपर्छ त। बस्नु
गर्ने हाम्रो यो परम्परा प्रचलन चाहिँ रहेको कारणले गर्दाखेरि जलजला बराह देउताले चाहिँ ध्वजा चढाउने यो पहिलो खुट्किला होइन सर?
हजुर।
यो अब यहाँदेखि हामी जलजलाको ठाडो उकालोको चाहिँ अब प्रारम्भिक खुट्किला हामी चाहिँ प्रस्थान गर्दैछौँ।
बराह देउताको पाउ यहीँनिर हो, उहाँको खुट्टा पाउ हामी यहीँदेखि सुरु भएर उहाँको मन्दिरमा दर्शन गर्न जाँदैछौँ। अब चाहिँ म जलजलाको बराह देउतालाई यो म पुरा उहाँको तपाईँको खुट्टा पाउदेखि म ढोक्न चाहन्छु। अब तपाईँको रक्षा, हजुरले रक्षा गर्नुहोस्, तपाईँको मलाई कुनै पनि कष्ट दुःख कष्टहरूबाट दूर दूर गर्नु होला भने यो चाहिँ समुद्री सतहबाट 2520 मिटरको एल्टिच्युड छ यसको। यो स्थानको नाम चाहिँ गल्फु खोला। अब हामी यहाँबाट चाहिँ पुरै उकालो लाग्नेछौँ पक्कै पनि। अब झुमिजा यहाँबाट चाहिँ 1 घन्टा 15 मिनट लाग्नेछ, यहाँ देखाइरहेको छ।
अब हामी यहाँबाट बिल्कुल उकालो चढ्नेछौँ। यहाँ उकालो लगभग कम्तीमा पनि 2 घन्टाको यात्रापछि हामी बल्ल जलजला पुग्नेछौँ। भनिन्छ धार्मिक मान्यतामा चाहिँ सहजै गाडीको बाटो सजिलो ठाउँमा पुग्यो भने त्यसको महत्त्व हुँदैन। अब जलजलाको मन्दिरमा जानको लागि अथवा कुनै पनि धार्मिक मन्दिरमा देवताहरूलाई भेट्न जानको लागि चाहिँ अत्यन्तै दुःख कष्ट गरेर गयो भने त्यसको फल प्राप्त हुन्छ। भगवान्ले चाहिँ अथवा देवताले हामीलाई चाहिँ तैँले यति दुःख गरेर आए, मलाई भेट्न आइस् भनेर चाहिँ उहाँले आशीर्वाद दिनुहुन्छ। नत्र भने त्यो ठाउँमै सहजै पाराले पुग्ने, प्लेनबाट पुग्ने अथवा हेलिकप्टरबाट पुग्ने भने त्यसको केही महत्त्व हुँदैन नि त भनिन्छ। किनभने तपस्या योभन्दा अगाडि धेरै ऋषिमुनिहरूले धेरै तपस्या गर्नुको कारण के त भगवान्को आशीर्वाद धेरै दुःख कष्ट गरेपछि मात्रै चाहिँ यो भगवान् खुसी हुनुहुन्छ। अनि चाहिँ तपस्या गरे, मेरो धेरै तपस्या गर्यो, मेरो लागि धेरै दुःख कष्ट गर्यो भनेर चाहिँ उहाँले चाहिँ आशीर्वाद दिनुहुन्छ। त्यसै कारणले हामी बाइक राखेर उहाँ जलबाङमा राखेर हामी धेरै कष्ट गरेर उकालो चढेर हामी भगवान्ले भेट्न जाँदैछौँ। यहाँहरू पनि अब जलजला बराह देवताले भेट्न जान चाहनुहुन्छ भने दुःख कष्ट गरेर जानुभयो भने तपाईँको बराह देवताले तपाईँको
हामी बराह देवताले चाहिँ अब भेट्न जाँदैछौँ, अन्त दर्शन गर्न जाँदैछौँ।
तपस्या, तपाईँको दुःख कष्ट उहाँले बुझ्नुहुन्छ। धन्यवाद।
होइन पैसा त अलि त्यो औषध दिनु होला।
कति भन्छन् त्यही अनुसार दिइहाल्छौँ नि।
ओए बिहान ल्याउनु भयो नि?
हजुर।
जाम सम्झी हिँडेको होइन, म केटाहरूलाई
न तपाईँहरूलाई चिनेको भएपछि
मैले बोकेँ ती केटाहरू बोल्छु। खै म कहाँ बोक्ने मर्दैन। होइन सम्झी मर्नु पनि सक्छन्। यो सम्पत्तिको भर हुनु सकिन्न हेर्नु।
मर भनेर मरिगयो सकिएको हो कि
किन यति ठुलो ल्याउनु भएको?
एउटा पनि हो आयो बेलामा आएको होइन, मरे जे हुन्छ नि होइन
किन यत्रो मोटो ल्याउनु भएको त?
ठिकै हिँड्यो फालिने, त्यसले खान्छ खान्छ।
त्योभन्दा माथि
यति मोटो किन ल्याउनु भएको त?
के गर्नु त, पाल्यो फाल्नु भएन।
आफ्नै हो।
धेरै छ आफ्नो
अलि धेरै बानमला भन्ने हो।
उल्टा तान्दै उल्टा तान्दै होइन, यो कपडा तान्दै, कपडा तान्दै उता उता पोसी तान्दै, यो पोसी पोसी कपडा
प्रसादकै मान्छेलाई अब गाउँमा सस्ती छन् मान्छे।
खोज्ने बेला फेरि यत्रोकै पेला पऱ्यो, दुइटा सँगै किने त फेरि।
लाग्यो यो जिल्लाको हुन्छ, यो सम्पत्ति होइन
अब कि दुइटै बेच्छु भने बेच्दिनँ भने कहाँ खोज्न जाने? अब गाडी लगार्ने कि यहाँ खोज्ने हो?
जति बोक्यो हो
हाइ गर्ने।
ल मारी खाएर जाने कि भन्नु कि
पागुर लायो, पागुर लायो, पागुर लायो, पागुर लायो कि
हो। यसको बुँदी
यस्तो हो कि चपाउन लाग्यो कि घाँस उखल्यो।
चपाउनु लाग्यो त त्यो
बाबु यता हेर, हामी जलजलाको यात्रा गर्दैछौँ। 3.5 वर्ष होइन, 2.75 वर्षको, 3.75 वर्षको बाबु यसरी हिँडिरहेको छ जलजलाको उकालोमा।
कसा जोखिम काट्यौँ हामीले।
अलि माथितिर छ एक दुई ठाउँमा यस्तो गरेको। अब त आइयो।
पर्यटकीय स्थल जलजला जानको लागि सबैभन्दा अप्ठ्यारो महसुस हुने तीर्थजनहरूलाई चाहिँ, भक्तजनहरूलाई चाहिँ अलि अप्ठ्यारो महसुस हुने ठाउँ भनेकै यो। कृपया सबै भक्तजनहरूलाई यहाँ यो बाटो हिँड्ने, तल झर्ने र माथि जानेहरूलाई चाहिँ अलिक होसियारपूर्वक चाहिँ जान आउनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। धन्यवाद।
त्यता फर्काएपछि कि
1 2 3 भन्नुहोस्, भन्छौँ हामी। दर्शन जलजला भने
दर्शन जलजला, दर्शन जलजला, यता पनि देखाउनुहोस्।
जलजला फाइनली जलजला फर्जो जलजला
दर्शन जलजला,
जलजला फाइनली।
जलजला आइपुग्यो। ल लास्टमा ल
ल ल ल उहाँ किन लगिदिने र भएन।
आइपुग्यो।
हजुर।
टिको लाउने नानी म अलि लगाइदिनु नि, कति त्यो
असल जलजलाको नाम किन जलजला रहन गएको भन्ने हामी यहाँ पुष्टि गर्न गइरहेका छौँ। हामी यो देखिरहेका छौँ, एउटा मौला देखिन्छ यहाँ पानीको बिचमा, अनि चारैतिर साथीहरूले चाहिँ हल्लाइरहनु भएको छ। यो पक्कै पनि यो माटो यो जमिनको भित्रमा चाहिँ पानीको सतह हुनुपर्छ र यहाँ त्यही हल्लाउँदाखेरि नै हल्लिने भएको हुनाले यसको नाम जलजला रहन गएको छ भन्ने लाग्छ। धन्यवाद।